अब कांग्रेसको बैशाखी टेकिने छैन, अब एमालेको बैशाखी टेकिने छैन। जसरी 64मा माओवादी एक्लै आफ्नै खुट्टामा उभिएर देशको सबभन्दा ठुलो पार्टी बनेका थियौँ, हामी एकचोटि फेरि सबै अनुभवबाट शिक्षा लिएर एक्लै चुनाव लड्छौँ भन्ने उद्घोष गरेको तपाईहरुले सुन्नु भएकै छ। उहाँले मलाई विश्वास दिलाउनु भएको थियो, तपाईले विश्वासको मत लिनुभयो भने चाहिँ तीन अनुसारै हुन्छ, म संविधान मिच्न चाहिँ दिन्न भन्नुभएको थियो। तर पछि उहाँलाई निकै ठुलो दबाब दिइएछ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मसँगै आउनुभएका हाम्रो पार्टी केन्द्रका पदाधिकारीहरूको तर्फबाट पनि यहाँहरू सबैलाई एकचोटि फेरि हार्दिक अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सुरु गरेको आज दोस्रो दिन हो। दोस्रो दिनको पनि अब हामी उत्तरार्धतिर आइपुगेका छौँ। तपाईहरूको यो उपस्थिति र उत्सुकता धेरै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ। हामी अहिले यस रूपमा किन आएका छौँ भन्ने कुरा मलाई लाग्छ तपाईहरू जसो धेरैलाई थाहा नै होला। देशमा निकै ठुलो त्याग, तपस्या र बलिदानपछि संविधान सभाको निर्वाचनको वातावरण बन्यो। संविधान सभाको निर्वाचनसँगै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान पनि बन्यो। आज यो क्षेत्रमा अघि नै हाम्रो गणेश उप्रेतीजीले केही कुरा ऐतिहासिक सन्दर्भ पनि बताउनु भयो। यो क्षेत्र गिरिजा प्रसाद कोइरालाको निर्वाचन क्षेत्र पनि हो। एक समयमा मदन भण्डारीको पनि यो क्षेत्र थियो भनेर बताउनु भयो र मैले पनि यो क्षेत्रमा आएर एकचोटि फेरि गिरिजा प्रसाद कोइराला, जसले पछिल्लो चरणमा शान्ति प्रक्रियाको वातावरण बनाउनको निम्ति, संविधान सभाको निर्वाचनको वातावरण बनाउनको निम्ति नेतृत्वदायी भूमिका खेल्नुभयो, उहाँलाई स्मरण गर्न चाहन्छु। र साथसाथै मदन भण्डारी पनि, जसले जनवादी क्रान्तिको निम्ति या समाजवादको तयारीको निम्ति आफूलाई समर्पित गर्नुभयो, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईहरूले इतिहासका जुन जुन घुम्ती मोडहरू देख्नु भएको छ, जे जे अनुभव अनुभूति गर्नुभएको छ, म तपाईहरू सबैलाई पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। यो कार्यक्रममा आउनु अगाडि पनि हामीले एउटा कार्यक्रम गर्यौं रमाइलो बजारमा, कानेपोखरी पालिकामा। त्यहाँ हामीले थुप्रै शहीद परिवारहरूलाई भेटघाट पनि गर्यौं। यो कार्यक्रममा पनि पक्कै महान शहीदका आदरणीय परिवारजनहरू हुनुहोला, बेपत्ता योद्धाका आदरणीय परिवारजन हुनुहोला। म उहाँहरू सबैलाई पनि हृदयदेखि सम्मान भन्न चाहन्छु। हाम्रो जनयुद्धका क्रममा घाइते भएका या जनआन्दोलनको क्रममा घाइते भएका सबैलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्न सम्भवतः समयले हामीलाई दिँदैन। तपाईहरू पनि बडो धैर्यताको साथ धेरै समय यहाँ बिताइसक्नु भएको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि पहिलो पटक सरकारको नेतृत्व गर्ने अवसर हामीलाई जुट्यो। हामीसँग सरकार सञ्चालनको त्यति धेरै अनुभव थिएन, तैपनि केही महत्त्वपूर्ण भौतिक पूर्वाधारको विकासद्वारा नेपाली जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउनु पर्छ भन्ने सोचेर मैले प्रधानमन्त्री, पहिलो गणतन्त्रको प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्ग र मदन भण्डारी मार्ग, त्यति बेला मदन भण्डारी नामाकरण थिएन, चुरेको फेदबाट एउटा पूर्व पश्चिम राजमार्ग चाहिन्छ र अनि उत्तर दक्षिण कोरिडोर बनाएर नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने भौतिक आधार पनि बनाउनु पर्छ र आर्थिक क्रियाकलापलाई गति दिने र नेपाली जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउने कुराको उद्घोष गरेको थिएँ, प्रस्तावित गरेको थिएँ। आज मलाई खुसी छ, मध्य पहाडी लोकमार्ग करिब करिब अब त्यो सम्पन्न हुँदैछ। मदन भण्डारी मार्ग पनि अगाडि बढी नै राखेको छ र त्यो सम्पन्न हुने दिशामा छ। त्यसै गरी उत्तर दक्षिण कोरिडोरहरू पनि आफ्नो सापेक्षतामा प्रगति भइरहेका छन्। र त्यो पहिलो प्रधानमन्त्रीत्व कालमा मैले गरिब किसानहरूको त्यति बेलाको 64 सालको 30,000 सम्मको सरकारी ऋण, ब्याङ्क ऋण मिना गर्ने घोषणा गरेको थिएँ। म यो कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय जनसमुदाय, दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि मैले केही चिजहरू यो राष्ट्रको निम्ति गर्नै पर्ने थियो। एउटा त घोषणा भएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसार सिङ्गो राष्ट्रलाई निर्वाचन प्रक्रियामा लैजानु पर्ने थियो, लोकतान्त्रिक निर्वाचन प्रक्रियामा। यहाँहरूलाई थाहै छ, तराई मधेसमा आन्दोलन थियो, असन्तुष्टि थियो, एक किसिमको विद्रोह पनि थियो। र मैले तराई मधेसका जनप्रतिनिधिहरूसँग, तराई मधेस केन्द्रित राजनीतिक दलहरूसँग लगातार संवाद गरेर र सदनमा दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गरेपछि तराई मधेस सिँगै पनि निर्वाचन प्रक्रियामा मेरो नेतृत्व अन्तर्गत निर्वाचन प्रक्रियामा सहभागी हुन सहमत भयो। राष्ट्रिय एकताको एउटा माहौल बन्यो र हामी संविधान कार्यान्वयनको नयाँ चरणमा प्रवेश गर्यौँ। त्यसको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। र त्यति बेला देशमा लोड सेडिङको निकै ठुलो आतङ्क थियो। मैले व्याख्या नगरिकन कि तपाईहरूलाई यो कुरा थाहा छ। मैले आफू प्रधानमन्त्री भएको बेलामा यहाँ अहिले हाम्रो पार्टीका पदाधिकारी कमरेड जनार्दन शर्मा प्रभाकर पनि हुनुहुन्छ, उहाँलाई ऊर्जा मन्त्रीको जिम्मेवारी दिएपछि र अनि कुलमान घिसिङ जस्ता योग्य अधिकारीलाई एमडी दिएपछि देशमा केही महिनाभित्र नै लोड सेडिङ अन्त्य भयो र देश उज्यालोको एउटा नयाँ युगमा प्रवेश गर्यो। आदरणीय जनसमुदाय, यो आफैमा दूरगामी महत्त्वको ऐतिहासिक काम भएको थियो। र तेस्रो पटक मैले प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा केही नयाँ रेकर्ड नेपाल राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति बनाउनै पर्छ भन्ने सङ्कल्प मैले र मेरो पार्टीले लिएको थियो। यहाँहरूलाई थाहा छ, अब हामीसँग धेरै समय पनि छैन र मसँग अझ खास गरी 70को वरिपरि पुगिसकेपछि कति समय हुन्छ। यो देशमा भ्रष्टाचारले माथिदेखि तलसम्म के राजनैतिक क्षेत्र, के कर्मचारी तन्त्र, के सुरक्षा संयन्त्र, सर्वत्र भ्रष्टाचारको जन्जालले नेपाली जनतालाई कङ्गाल बनाइरहेको स्थितिलाई हेरेर सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेड्ने सङ्कल्प हाम्रो नेतृत्वको सरकारले गर्यो, यहाँहरूलाई थाहै छ। त्यसै गरी समाजमा विद्यमान विभेदको अन्त्य गर्ने र सामाजिक न्याय कायम गर्नको लागि हामीले चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे नागरिकताको समस्या समाधानको कुरा होस्, यहाँ अहिले पनि तपाईहरूले त्यो भोगिराख्नु भएको छ। अझै पनि आमा र बाउको नाममा नागरिकता भएका छोराछोरीले सहज ढङ्गले नागरिकता पाउने परिस्थिति बनेको छैन। यद्यपि मैले नागरिकताको समस्या समाधान गर्नको लागि लट्किएर बसेको ऐनलाई पारित गर्ने काम गरेको थिएँ र त्यो प्रक्रिया अगाडि बढेको थियो। मिटर ब्याज पीडितको कुरा या सामाजिक सुरक्षा कोषमा नेपालका श्रमिकहरू देशभित्रका र देश बाहिरका पनि श्रमिकहरूलाई आबद्ध गर्ने र उनीहरूको भविष्यलाई सुनिश्चित गर्ने कामको सुरुवात पनि दुईटा घोषणाद्वारा, पहिला विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा मैले गरेँ र दोस्रो पटक फेरि देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषको घोषणा गरियो। र मलाई अहिले खुसी छ, अस्तिको दिन मात्रै हामीले 123वटा हाम्रो नेतृत्वमा भएका स्थानीय पालिकाहरूका प्रतिनिधिहरूलाई काठमाडौँ बोलाइएको थियो र त्यहाँ सामाजिक सुरक्षा कोषसँग सम्बन्धित अधिकारीले अहिलेसम्म मैले घोषणा गरेदेखि आजको मितिसम्म 15 लाख नेपाली श्रमिकहरू जो विदेशमा छन् ती मैले घोषणा गरेको सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र देशभित्र पनि त्यसमा आबद्ध हुने प्रक्रिया बढेको छ। यसरी सामाजिक न्यायको क्षेत्रमा पनि केही नयाँ रेकर्ड बनाउने कोसिस भएको थियो। यहाँहरूलाई थाहै छ, त्यति मात्रै होइन, मैले तेस्रो पटक प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा देशमा भयानक आर्थिक सङ्कटको स्थिति थियो, चौतर्फी निराशाको स्थिति थियो र देश आर्थिक अराजकता र आर्थिक आतङ्क, आर्थिक सङ्कटको आतङ्कमा जाने भयो भन्ने भाष्य सर्वत्र थियो। त्यति बेला सबैले नाम लिने गरिन्थ्यो श्रीलङ्काको, श्रीलङ्का जस्तै हुँदैछ नेपाल भन्ने कुरा पनि भएको थियो। तर हाम्रो सरकारले, मेरो नेतृत्वको सरकारले क्रमशः जनताको पक्षमा, राष्ट्रको पक्षमा आर्थिक सङ्कटबाट सहज वातावरण बनाउने प्रक्रियामा कदम कदम गरेर अगाडि बढियो र मेरै नेतृत्वमा ब्याङ्कको ब्याज दर घटाउने काम भयो, रेमिटेन्स बढाउने काम भयो अनि सर्वत्र आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि अन्तर्राष्ट्रिय स्तरमा एउटा इन्भेस्टमेन्ट समिट भनेर लगानी सम्मेलनको आयोजना गरियो। विश्वभरिबाट थुप्रै लगानीकर्ताहरू आए, थुप्रै घोषणाहरू भए र यसले क्रमशः आर्थिक क्षेत्रमा पनि सुधारको एउटा नयाँ प्रक्रिया सुरु भएको थियो। आदरणीय जनसमुदाय, त्यति मात्रै होइन, मैले असन्तुलनतिर जाने खतरा भएको परराष्ट्र सम्बन्धहरूलाई भारत भ्रमणको क्रममा, चीन भ्रमणको क्रममा या राष्ट्रसङ्घमा सहभागी हुँदा होस् या इटलीमा या दुबईमा जलवायु परिवर्तनसँग सम्बन्धित, मलाई अहिले व्याख्या गर्ने समय छैन, यी सबैमा केही नयाँ रेकर्ड बनेकै हो। यहाँहरूलाई थाहा छ, भारतसँग भएको 10,000 मेगावाटको सम्झौता या भारत, बङ्गलादेश र नेपालमा बीचमा भएको त्रिदेशीय विद्युत व्यापार सम्झौता या चीनसँग भएको क्रस बोर्डर ट्रान्समिसन लाइनसँग सम्बन्धी सम्झौता या एकैसाथ हाम्रा परम्परागत नाकाहरू 8वटा नाका खोल्ने सम्झौता या कृषि क्षेत्रको आधुनिकीकरणको निम्ति कृषि औद्योगिक पार्कहरू स्थापना गर्ने सम्झौता लगायतका थुप्रै सम्झौताहरू मार्फत भारत र चीनसँग नेपालको इतिहासमा रेकर्ड बनाउने गरी सहमति र सम्झौता भए। त्यसले नेपाल राष्ट्र र नेपाली जनताको सुरक्षाको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले र परराष्ट्र सम्बन्धको सन्तुलनको दृष्टिकोणले पनि नयाँ रेकर्ड बनेको थियो। यहाँहरूलाई सम्झना होला, जलवायु परिवर्तनसँग सम्बन्धित इस्युमा मैले विश्व समुदायको अगाडि हामी नेपालीहरूले गर्दै नगरेको काम, हामीले गर्दै नगरेको अपराधमा हामीले जुन भोग्न परेको छ त्यसको दुष्परिणाम, यसको लागि जिम्मेवार धनी देशहरू हो, तथाकथित विकसित भन्ने देशहरू हुन्। त्यसकारण हामी तपाईहरूले गरेको घोषणा किन कार्यान्वयन भएको छैन? म नेपाल र नेपाली जनताको निम्ति तपाईहरूसँग भिख माग्न आएको होइन, नेपाल र नेपाली जनताको अधिकारको निम्ति लड्न आएको हुँ भनेर मैले भनेपछि त्यो सन्देश विश्वभरि गयो र विश्वभरिका जनताहरू, अझ त्यति बेला मैले 47वटा गरिब देशको नेताको हैसियतले बोल्ने अवसर थियो मलाई, नेपाल 47 देशको अध्यक्षको हैसियतले मैले जलवायु परिवर्तनको या खाद्यसँग सम्बन्धित इटालीमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि नेपाली जनताको खाद्यसँग सम्बन्धित अधिकारको बारेमा पनि बोलेपछि एउटा अत्यन्त राम्रो वातावरण बन्दै गएको थियो। राजनीतिक दलहरूसँग सकेसम्म समझदारी बनाउने कोसिस पनि हुँदै थियो, तर मैले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध चालेको अभियान कैयौँ राजनीतिक नेताहरूसँग सोझियो। यहाँहरूलाई थाहा छ, भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौँ र अरबौँ कुम्ल्याउन पल्केका रहेछन्, तिनीहरूमाथि सोझियो, तिनीहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्यो। त्यस्तै गरी तपाईहरुलाई थाहा छ, नोकरशाहहरू, ठुला ठुला सरकारी हाकिम मध्ये जो भ्रष्ट छन् तिनीहरूमाथि पनि यो सोझियो र तिनीहरूमाथि पनि कारबाहीको प्रक्रिया अगाडि बढ्यो। त्यसै गरिकन यो देशमा विभिन्न खालका सेटिङ मार्फत रातारात करोड अरब कमाउनेहरूका विरुद्ध पनि मेरो अभियान, मैले नेतृत्व गरेको अभियान सोझिएपछि तपाईहरुलाई थाहा छ, भ्रष्टाचारीहरूमाथि खैलाबैला सुरु भयो, दलालहरूमा एउटा आतङ्क सिर्जना भयो, बिचौलियाहरू पनि छटपटी सुरु भयो र अब माओवादी केन्द्र या प्रचण्डको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो भविष्य बर्बाद हुने भयो भनेर रोई कराई उनीहरूले गरे। मैले भन्ने गरेको छु, नेपाली कङ्ग्रेस र एमालेका नेताहरूको मात्रै बुद्धिले यो भएको होइन। जो दलाल छन्, भ्रष्ट छन्, उनीहरूले कङ्ग्रेस र एमालेका नेताहरूलाई कुनै न कुनै तरिकाले खरिदे। उनीहरूले आफ्नै घरमा बोलाएर लोकतन्त्र विरोधी, संविधान विरोधी, किनकि संविधानको मर्म र भावना अनुसार सदनमा भएको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैनन्। तपाईँ हामी यहीँ नजिकै हिन्दुस्तानमा देख्छौँ, हिन्दुस्तानमा जतिसुकै क्राइसिस भए पनि उनीहरूले लोकतान्त्रिक तरिकाले नै त्यसलाई हल गर्न बल गर्छन्। काङ्ग्रेस आएर भाजपा मिलेर सरकार कहिल्यै बनाउँदैनन्। तर नेपालमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यहाँ बडो अलोकतान्त्रिक तरिकाले, त्यो पनि अप्राकृतिक र अपारदर्शी तरिकाले उहाँहरूले सरकार बनाउनु भयो। मलाई खुसी छ, उहाँहरूले लोकतन्त्रका विरुद्ध, संविधानको मर्मका विरुद्ध त्यो बनाएपछि मैले विश्वासको मत लिँदै गर्दा त्यो सरकार त्यस किसिमको बन्न नपाओस् भनेर मैले विश्वासको मत लिने र भोटिङमा जाने सचेत रूपले जानी बुझी म, किनभने मैले हार्ने कुरा त निश्चित थियो। कङ्ग्रेस र एमाले एक ठाउँमा मिलेपछि माओवादी केन्द्र एक्लैले या एकीकृत समाजवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा भए पनि जित्ने त सम्भावना थिएन। तर मैले भोटिङमा जाने हाम्रो पार्टीले फैसला गर्यो। प्रधानमन्त्रीको हैसियतले मैले भोटिङमा जाने प्रस्ताव गरेँ। भोटिङ भयो। भोटिङ भएपछि परास्त त हुनु थियो, त्यो प्रस्ताव परास्त भयो। त्यो भोटिङमा जानुको तात्पर्य के थियो मलाई लाग्छ तपाईहरुले बुझिराख्नु भएकै होला। त्यो अनुसार म परास्त भइसकेपछि काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बन्न सक्दैन संविधान अनुसार। सरकार देशमा सदनभित्र भएको सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बन्नै पर्ने हुन्छ। त्यहाँ यदि पनि छैन तर पनि छैन। संविधानले हर हालतमा विश्वासको मत असफल भयो भने 76(2) भन्ने छ, त्यो अनुसार होइन, 76(3) अनुसार ठुलो दलको नेताको सरकार हुनुपर्नेमा एक मैले त विश्वासको मत लिन गएँ, परास्त भयो। अब त 3को सरकार बन्नुको सट्टा कङ्ग्रेस र एमालेका नेताहरूको अपवित्र गठबन्धनले गर्दा राष्ट्रपतिलाई पनि दबाब दिएर, मैले सुनेको छु, राष्ट्रपतिले त पहिला मसँग कुरा गर्दा म संविधानमा दायाँ बायाँ हुन दिन्न भन्नुभएको थियो। उहाँले मलाई विश्वास दिलाउनु भएको थियो, तपाईँले विश्वासको मत लिनुभयो भने चाहिँ 3 अनुसारै हुन्छ, म संविधान मिच्न चाहिँ दिन्न भन्नुभएको थियो। तर पछि उहाँलाई निकै ठुलो दबाब दिइएछ। कति ठुलो दबाब मैले थाहा पाए अनुसार यदि राष्ट्रपतिले काङ्ग्रेस र एमाले भने अनुसार दुईकै सरकार बनाएन भने चाहिँ राष्ट्रपतिलाई महाअभियोग लाएर हटाउने भन्ने गएपछि निकै अप्ठ्यारो स्थिति सिर्जना भएको हो भन्ने मैले सुनेको छु। आदरणीय जनसमुदाय, मैले थोरै यति पृष्ठभूमिमा तपाईहरुको अगाडि किन राखिराखेको छु भने यो सरकार अन्तत संविधान मिचेर लोकतन्त्रको मूल्य मान्यता मिचेर बनेको सरकार हो। यो गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौता मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा खेलेको भूमिकाका विरुद्ध गएको सरकार हो।
यो मदन भण्डारीले देखेको सपनाका विरुद्ध गएको पनि सरकार हो र यो भ्रष्टाचार माथि सरकारले अभियान चलाउँदै जाँदा भ्रष्टाचारीको रक्षा गर्ने उद्देश्यले बनेको सरकार हो। त्यसकारण यो सरकारबाट देश र जनताको पक्षमा केही राम्रो काम होला भनेर आशा अपेक्षा गर्ने कुनै ठाउँ थिएन र मैले सदनको रोस्टमबाट तपाईहरूले भ्रष्टाचारीलाई बचाउनको निम्ति, भ्रष्टाचारलाई सुरक्षा गर्नको निम्ति तपाईहरूले जुन संविधान मिच्नु भएको छ र तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकार बाहिर जान बाध्य पार्नु भएको छ। हाम्रो तपाईहरूको बल त सङ्ख्या भयो, भ्रष्टाचारीहरू भए, दलालहरू तपाईहरूको शक्ति भए, नोकरशाहहरू तपाईहरूको शक्ति भए, हाम्रो शक्ति नेपाली जनता हो। हामी नेपाली जनताको बीचमा जान्छौँ र सुशासन र भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाइँ हामी छेड्नेछौँ भनेर मैले त्यहाँ उद्घोष गरेको थिएँ। मलाई लाग्छ तपाईँ यहाँ थुप्रै बुद्धिजीवी साथीहरू, थुप्रै युवा साथीहरू पनि हुनुहुन्छ, तपाईहरूले हिसाब गरिराख्नु भएको होला। हाम्रो तागत भनेको जनताको तागत हो। हिजो हामी जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत 12 बुँदे समझदारी र संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा हामीलाई कुनै राजा महाराजाहरू या कुनै बुर्जुवा पार्टीहरू र संसदवादीहरूले दया माया गरेर हामीलाई संविधान सभा दिएको होइन। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिएको होइन। यो देशमा महिलाको लागि विशेष अधिकार, अहिले जुन अधिकार महिलाहरूले जे जति पाएका छन् त्यो अधिकार, या यो देशका मजदुर किसानको निम्ति अधिकार, या यो देशका मधेसी, मुस्लिम, थारू, आदिवासी जनजाति लगायत सबैले जे जति अधिकार पाएका छन् त्यो अधिकार कसैले दया माया गरेर दिएको होइन। त्यो नेपाली जनताका छोराछोरीहरूले लडेर रगत बगाएर खोसेको अधिकार हो। त्यसकारण तिमीहरूले यसलाई खोस्ने दुस्साहस नगरे हुन्छ। नेपाली जनता जागिसकेका छन्। हामी बरु, मैले त्यो पनि भने, यस बीचमा कहिले नेपाली कङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा कता न कता हामीलाई अलिअलि काङ्ग्रेसको रोग पनि सर्यो, अलिअलि एमालेको रोग पनि सर्यो। अब यो काङ्ग्रेस र एमालेको सरेको रोगको उपचार के गरी गर्ने भनेर हामीले धेरै सोच्यौँ केन्द्रीय समितिको बैठकमा, पार्टीका नेताहरूको बीचमा, र यसको उपचार भनेको नेपाली जनता नै हो। हामी हाम्रा तिनै महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, अल्पसंख्यक सबै वर्ग समुदायसँग गएपछि उनीहरूको मुद्दामा दरसँग केन्द्रित भएपछि जनताले नै हामीलाई तीन तीनचोटि प्रधानमन्त्री बनाएको हो। जनताले नै हाम्रो पार्टीलाई देशको सबभन्दा ठुलो पार्टी पनि बनाएको हो। एकचोटि फेरि हामीले जनताको अगाडि आत्मसमीक्षा सहित गयो भने जनताको तागतले मात्रै हामीलाई र यो देशलाई नयाँ ठाउँमा पुर्याउन सक्छ। भ्रष्टाचार मुक्त नेपाल बनाउने अभियानमा जनताको साथले र जनताको फैसलाले मात्रै हामी सफल हुन सक्छौँ भनेपछि हामी अहिले त्यही मान्यता अन्तर्गत यो अभियानमा तपाईहरूको साथमा छौँ। अब मैले छोटोमा भन्ने अर्को कुरा के छ भने अहिले जे जति समस्या देखिएका छन् देशमा, यो समस्याको चुरो त अलि पहिला पनि थियो। संविधान सभाको बेलामा पनि पुराना र केही पार्टी र नेताहरू संविधान सभा पनि त्यति रुचाएको विषय थिएन, किनकि ती पार्टीहरूले यो देशमा गणतन्त्र आउने भन्ने कुरा बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेको तपाईँ हामी सबैले सुनेकै छौँ। त्यस्ता पार्टी र नेताहरूले जब संविधान सभाको निर्वाचन हुने नै भयो त्यसपछि उनीहरूले भन्न थाले माओवादीले देशमा आँधी हुरी ल्याइदियो, बाध्य भएर हामीले मानेको हो, मन त परेको छैन भन्दै थिए तिनीहरूले संविधान सभामा। अहिले मौका पाएपछि माओवादी कमजोर भयो भन्ठानेर उनीहरूले चाहिँ कहिले सदन विघटन गर्ने र संविधान मिच्ने, कहिले तथाकथित संविधान संशोधनको कुरा गरेर फेरि संविधानमाथि घात गर्ने अनि यो देशका उत्पीडित वर्ग समुदायले पाएका हक अधिकार खोज्ने एकातिर प्रयास भइरहेको छ भने अर्कातिर हामी जनतासँग मिलेर महिलाको अधिकार अझ बढाउनु पर्नेछ, उत्पीडित वर्ग समुदायको अधिकार अझ बढाउनु पर्नेछ। संविधानमा भएको व्यवस्था अनुसार विशेष प्रदेश, स्वायत्त प्रदेश, संरक्षित प्रदेश हाम्रो कोचको निम्ति या चाहिँ मेचे कोचेहरूको निम्ति या शेर्पाको निम्ति या विभिन्न अल्पसंख्यक समुदायको निम्ति पनि संविधानले व्यवस्था गरेको छ, तर ऐनको अभावले ती काम अगाडि बढेका छन्। त्यो बढाउनु छ, यहाँहरूलाई थाहा छ। मैले संविधान सभाको बाट संविधान घोषणा हुँदै केही रिजर्भेसनहरू राखेको तपाईहरुलाई थाहा छ। हाम्रो पार्टीको तर्फबाट यो सिस्टमलाई सफल पार्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हुनुपर्छ। यो देशमा मान्छेलाई खरिद बिक्री गर्ने खालको चुनाव प्रणाली उचित छैन, त्यो चुनाव प्रणाली पनि फेर्नुपर्छ भनेर भनिएको थियो। तर त्यति बेला संविधान बनाउनु पर्ने आवश्यकता र बाध्यताले गर्दा संविधान बनाउन न एमाले नेतृत्वको रुचि थियो, न कङ्ग्रेस नेतृत्वको नै रुचि थियो। म यहाँहरूलाई बडो इमान्दारिताका साथ र प्रष्टसँग भन्न चाहन्छु, उहाँहरू दुवैलाई रुचि थिएन संविधान बनाउन। संविधान बनाउनै पर्ने आवश्यकता नेपाली जनतालाई थियो। नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई संविधान बनाउनै पर्ने थियो र माओवादी केन्द्रलाई संविधान अनिवार्य थियो। संविधानमा उत्पीडित वर्ग समुदायको हक, अधिकार र पहिचान स्थापित गर्नु थियो। जति सकिन्छ त्यति, पुरै त गर्न सकिएन, तर जति सकिन्छ त्यति गर्नु थियो। म यहाँहरूलाई आज यो कुरा पनि फेरि भन्न चाहन्छु, हुन त मैले अन्यत्र पनि भनेको छु, यो संविधान यदि मैले सिधा सिधा बहस मात्रै गरेको भए बन्नेवाला थिएन। अन्तिममा तपाईहरुलाई सम्झना होला, चार दलको बीचमा 16 बुँदे समझदारी बनाएर संविधान घोषणा गर्ने हामीले समझदारी गरेका थियौँ र त्यो चार दलको 16 बुँदे गर्ने बेलामा मैले नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालालाई राष्ट्रपति प्रस्तावित गरेको थिएँ। यद्यपि म प्रतिपक्षी दलको नेता थिएँ त्यति बेला पनि, र मैले एमाले नेता केपी ओलीलाई प्रधानमन्त्री प्रस्तावित गरेको थिएँ। जब मैले गम्भीरताको साथ तपाईहरुलाई प्रधानमन्त्री र राष्ट्रपति चाहिएको छ, हाम्रो पार्टीलाई संविधान चाहिएको छ, ल अब तपाईहरु प्रधानमन्त्री हुनुहोस्, राष्ट्रपति हुनुहोस्, तर जनतालाई संविधान दिनुहोस् भनेपछि मात्रै संविधान बनेको हो। आदरणीय जनसमुदाय, तपाईहरु विचार गर्नुहोला, अहिले तिनै पार्टीका नेताहरू सरकारमा छन् र उनीहरू संविधानमा जनताले पाएको अधिकार कुनै न कुनै रूपले खोज्ने कसरतमा छन्। त्यसकारण हामीले फेरि एकचोटि जनताको बीचमा, फेरि एकचोटि हाम्रो वर्गतिर, फेरि हामीले हाम्रो राजनीतिक मुद्दातिर, फेरि एकचोटि सुशासनका पक्षमा र भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान देशव्यापी चलाउन जरुरी छ भन्ने निष्कर्ष निकालेर हामी तपाईहरूको साथमा छौँ। आदरणीय जनसमुदाय, हिजो हामीले एउटा परिस्थितिमा कहिले कङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर सरकारमा गएकै हो, तर त्यसबाट हामी समीकरण गर्दा समीकरण काङ्ग्रेससँग गर्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हुने, एमालेसँग गर्यो भने एमाले ठुलो पार्टी हुने, कमजोर हुने हामी माओवादी मात्रै। जो गणतन्त्रको निम्ति लड्यो, जो यो परिवर्तनको वाहक हो, किनकि उनीहरूले हामीलाई भोट नदिने, जतिसुकै समीकरण गरे पनि थोरैले मात्रै दिने, धेरैले नदिने। हामी चाहिँ सोझो इमान्दार भएको हुनाले हामीले भयभरको भोट हालिदिने। त्यसो गर्दा हामी जोसँग मिल्यो त्यही बलियो हुने। यो पटक हामीले त्यो सबै अनुभवबाट शिक्षा लिएर अब काङ्ग्रेसको बैशाखी टेकिने छैन, अब एमालेको बैशाखी टेकिने छैन। जसरी 64मा माओवादी एक्लै आफ्नै खुट्टामा उभिएर देशको सबभन्दा ठुलो पार्टी बनेका थियौँ, हामी एकचोटि फेरि सबै अनुभवबाट शिक्षा लिएर एक्लै चुनाव लड्छौँ भन्ने उद्घोष गरेको तपाईहरुले सुन्नु भएकै छ। हामीले त्यो उद्घोष गर्दा काङ्ग्रेस र एमालेका केही नेताहरूले बडो चाहिँ व्यङ्ग गर्ने गर्थे, अब माओवादी सिद्धिने भयो, एउटा पनि जित्दैन, कहीँ पनि उपचुनाव आइहाल्यो फेरि, अब 40-45 ठाउँमा उपचुनाव हुँदैछ। उनीहरूले भने कहीँ पनि जित्दैन। हामीले भन्यौँ हामी एक्लै जति आउँछ त्यति चुनाव लड्छौँ भन्यौँ र अन्तत हामी तपाईहरुको यो प्रदेशमा एक नम्बर प्रदेशमा पूर्वमा हामी एक नम्बर पार्टी भयौँ। म तपाई मोरङका सम्पूर्ण मतदाता र जनसमुदायलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले ग्रामथानमा हामीलाई अत्यधिक मतले विजयी गराएर काङ्ग्रेस र एमालेको अहंकारमाथि राम्रै चोट तपाईहरुले प्रहार गर्नुभयो, त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। म उदयपुरका जनतालाई र पूर्वका सबै जनतालाई पनि जसले हामीलाई यस क्षेत्रको एक नम्बर पार्टी बनाउन सहयोग गरे सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो त हामी हारेको ठाउँमा हामीले जित्यौँ, दुईटै मिलेर माओवादीलाई हराई छान्ने भने हाम्रो रोल्पा रुकुम जस्ता ठाउँहरूमा, रुकुममा तपाईहरुले सुन्नुभयो देख्नुभयो होला, काङ्ग्रेस र एमाले दुईटैले साझा उम्मेदवार उठाए। कोही ठाउँमा, कोही ठाउँमा निर्वाचन चिन्ह साटासाट गरे, काङ्ग्रेसको उम्मेद्वारले सूर्य लिने, सूर्यको उम्मेद्वारले रुख लिने गरेर पनि माओवादीलाई जसरी पनि हराउन पर्छ भनेर पनि लागे। अस्ति भर्खरको चुनावको उदाहरण हो यो। तर त्यहाँ पनि एक्लै माओवादी उनीहरूभन्दा अत्यधिक मतले विजयी भएर प्रमाणित गर्यो कि माओवादी एक्लै चुनाव लड्ने आँट गर्यो भने माओवादी जित्छ, माओवादी एक नम्बर हुन्छ भन्ने तथ्य प्रमाणित भयो। तपाईहरुले जाजरकोट हेर्नुहोस् या हुम्ला हेर्नुहोस्, हामीले निकै जटिल परिस्थितिमा पनि फेरि विजय हासिल गर्यौँ। काठमाडौँमै किर्तिपुरको तपाईँ हेर्नुभयो भने हामी केही प्राविधिक कारण बाहेक हामी पहिलाको भन्दा धेरै मत ल्याएर तेस्रोबाट दोस्रोमा उक्ल्यौँ र पहिलो हुने दिशातिर तीर सोझिसकेको छ काठमाडौँमा पनि। त्यसकारण आदरणीय जनसमुदाय, यति मात्रै होइन, हामीले अन्य चुनावहरूमा पनि हिजो म यता अस्ति आउने अगाडि नागरिक उड्डयनमा काम गर्ने कर्मचारीहरूको काङ्ग्रेस र एमालेसँग चुनाव लडेर माओवादी केन्द्रको सिँगै प्यानल विजयी भयो भने सर्वत्र र पत्रकार महासङ्घ जस्तो ठाउँमा पनि माओवादीले अत्यधिक राम्रो विजय हासिल गरेको छ। तपाईहरुले यो देख्नु भएको होला। त्यसकारण मैले अब सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र आर्थिक समृद्धिको निम्ति यो देशमा महिला, दलित, आदिवासी, जनजाति, थारू, सबै मुस्लिम सबैको अधिकार सुनिश्चित गर्न माओवादीको विकल्प देखिएको छैन। यो समयमा माओवादी बाहेक अरू कुनै पार्टीले उत्पीडित वर्ग समुदायको हक अधिकार वा यो राष्ट्रको स्वाधीनताको रक्षा, राष्ट्रिय एकताको सुदृढीकरण, भौगोलिक अखण्डताको रक्षा पनि सम्भव छैन। त्यसकारण यो पटक हामी तपाईहरूसँग अपिल गर्न आएका छौँ। हामीले बीचमा केही गल्ती पनि गरेका छौँ, हामीले त्यो पनि समीक्षा गरेका छौँ। हामी तपाईहरूका छोराछोरी, हामीले पहिला पनि भन्ने गर्थ्यौँ, नेपाली जनताका हामी छोराछोरी कहिलेकाहीँ त्रुटि पनि गर्न सक्छौँ, तर हाम्रो उद्देश्य तपाईहरूको सेवा गर्नु बाहेक अरू केही पनि छैन। त्यसकारण हिजो हामीले केही ठाउँमा गरेका त्रुटिहरू सच्याउँदै फेरि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको यात्रातिर अगाडि बढ्ने एउटा सङ्कल्पसहित तपाईहरू कहाँ आएका छौँ। हाम्रो विश्वास नेपाली जनता नै सर्वोच्च अदालत हो। जनताको फैसलाको अगाडि कसैको दुनियाँको कुनै तागतको केही पनि लाग्दैन। हामी तपाई जनतासँग आत्मसमीक्षासहित अपिल गर्न आएका छौँ। म यति कुरा सामान्य राजनीतिक रूपमा भन्दै अब यस क्षेत्रमा तपाईहरूको अगाडि रहेका केही समस्या मलाई जानकारी छ। एउटा त मल बिउको समस्या, मैले आफू प्रधानमन्त्री हुँदा अनेक जटिलताका बावजुद मलको समस्या हुन नदिन मैले प्रयास गरेँ र मूल रूपमा मलको समस्या अहिले जस्तो थिएन। सिँचाइको समस्या पनि यस क्षेत्रको महत्त्वपूर्ण समस्या छ। त्यस्तै गरिकन बक्रा खोला र रतुवा खोलाको चाहिँ समस्या पनि मलाई थाहा छ। मैले केही दिन अगाडि हुलाकी मार्ग अन्तर्गत चाहिँ दशौं वर्षदेखि बन्न नसकेको पुल निर्माणको बारेमा यहीँबाट सम्बन्धित मन्त्रालय र सचिवलाई कुरा गरेर त्यसलाई अगाडि बढाउने कामको बारेमा सल्लाह गरेको थिएँ। र यो समस्याहरू बक्रा खोला र रतुवा खोलाको समस्या पनि मलाई जानकारीमा छ। त्यसकारण मैले अब आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। तपाईहरुको मल बिउको समस्या र सिँचाइको समस्या समाधान गर्नको लागि पनि हाम्रो पार्टीको तर्फबाट विपक्षी दलको नेताको हैसियतले र पूर्व प्रधानमन्त्रीको हैसियतले तपाईहरुको साथमा सँगै अगाडि बढ्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। र हुलाकी मार्गलाई मैले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा यसलाई अगाडि बढाउन भारतसँग खरो खरो कुरा गरेको थिएँ र त्यो अगाडि बढ्दै थियो। अब बाँकी काम अगाडि बढाउन पनि म अगाडि बढ्ने तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र अन्तिममा यो राष्ट्र नेपाली जनताको हो, नेपाली जनताको फैसलाको अगाडि अरू कसैको केही लाग्दैन। हामी तपाईहरुको साथमा छौँ, यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।